कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas Bank.
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सरकारले 753 स्थानीय तहको प्रारम्भिक वर्गीकरण गरेको छ। पूर्वाधार तथा सामाजिक विकासका आधारमा अति दुर्गम, दुर्गम, मध्यम र सुगम गरी 4 वर्गमा वर्गीकरण गरिएको छ। उता सन् 2018मा नेपालमा पर्यटक आगमनले रेकर्ड कायम गरेको छ। यो वर्ष इतिहासकै धेरै झन्डै 11 लाख विदेशी पर्यटकले नेपालको भ्रमण गरेका छन्। आजको कार्यक्रममा हामी 15औं योजनाको अवधारण पत्र माघसम्म तयार हुने, ब्याङ्कहरूलाई बाध्यकारी मर्जरको व्यवस्था, राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्रान्ड एम्बेसडर श्रृङ्खला खतिवडा, निर्यातमा अनुदान वृद्धिले हस्तकला व्यवसाय खुसी लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। राष्ट्र योजना आयोग यति बेला 15औं योजना निर्माणको अन्तिम तयारीमा छ। माघ मसान्तसम्म अवधारण पत्र तयार गरिनेछ। स्थायी सरकार गठनपछि बन्न लागेको उक्त योजना मुलुकको विकासका लागि कोसे ढुङ्गा साबित हुने विश्वास लिइएको छ। एक रिपोर्ट।
राष्ट्रिय योजना आयोगले निर्माण गरिरहेको 15औं योजनाको आधारपत्र माघ मसान्तभित्र तयार हुने भएको छ। यस अन्तर्गत आयोगले अहिले मन्त्रालयहरूसँग छलफल गरिरहेको छ। यसअघि प्रधानमन्त्री सहित मन्त्रीहरूलाई योजना निर्माणको प्रगतिबारे जानकारी गराइसकेको छ।
आधारपत्र हामीले माघको 20सम्ममा हामीले फाइनल गरिसक्ने लक्ष्य राखेका छौँ। आधारपत्र त्यसको अन्तिमसम्म राख्ने। हामी अब पुसको आज भनौँ नि 20-25देखि हामी प्रदेश तह र स्थानीय तहको छलफलमा जान्छौँ। त्यसपछि हामी सरोकारवाला साझेदारहरू योसँग सम्बन्धित, यदि मैले चाहिँ सूचना क्षेत्रको विकासको कुरा गर्ने हो भने मेरा ठुलो स्टेक होल्डर छ त्यहाँ, सरकारको उसभन्दा बाहिर बसेको ठुलो साझेदार समूह स्टेक होल्डर छ त्यहाँ, सरोकारवाला समूह छ। त्यसै गरी हामी तुरुन्तै यो माघको पहिलो हप्तासम्म सरोकारवालाहरूसँगको साझेदार समन्वय, उनीहरूको सुझाव सङ्कलन, कहाँ कहाँ हामीले के के कुराहरू बाँकी सम्बोधन गर्न बाँकी छन् भन्ने कुराको पहिलो हप्तामा टुङ्ग्याउँछौँ र हामीले माघको 20देखि 25सम्ममा आधा यो 15औं योजनाको अवधारणा पत्र हामीले अन्तिम रूप दिएर विकास परिषदबाट अनुमोदन गराउने हाम्रो योजना रहेको छ।
योजनामा सबैको सुझाव समेट्ने र अपनत्व दिलाउने उद्देश्यले पुस अन्तिम सातादेखि प्रदेश र स्थानीय तहसहित अन्य सरकारवाला निकायहरूसँग छलफल गर्ने आयोगले जनाएको छ।
हामीले एउटा आधारभूत तहको दस्तावेज बनाउने कुरा हो। त्यो भने मन्त्रालय र सम्बन्धित मन्त्रालय र आयोगको बिचको छलफलको चरणमा छ। छलफलको चरणमा तलसम्ममा जान्छौँ, प्रदेश तहमा जान्छौँ र यसले अर्को कुरा राष्ट्रिय योजना आयोगले र सङ्घले अहिले बनाउने भनेको हामीले इन्डिकेटिभ योजनाको खाका निर्माण गर्ने हो र त्यसको डिटेलिङ फेरि प्रदेश तह र स्थानीय तहमा आफ्नो ढङ्गले हुन्छ। प्रदेशका आवश्यकताहरू के के छन्, स्थानीय तहका आफ्ना आवश्यकताहरू के के छन्, किन भन्दा हामी हिजोको निर्देशित विकासको शासन विकास पद्धतिबाट हामी अब विकास साझेदारीको अवधारणामा हामी प्रवेश गरेका छौँ, हैन। विकास मेरा लागि आफैले गर्नुपर्छ, आफ्ना लागि आफैले गर्नुपर्छ भन्ने सन्दर्भमा विकासको त्यो भए हुनाले र 15औं योजना र यसको अवधारणा पत्र मूलत 6 दशकको विकासको प्रक्रिया जुन छ त्यो विकासको प्रक्रियामा यो चाहिँ डेभलपमेन्ट पोलिसी डिपार्चरको रूपमा मेजर रूपमा यो डकुमेन्ट आउँछ।
यसका साथै 14औं योजनाको समीक्षाको काम पनि अन्तिम चरणमा पुगेको बताइएको छ। सो योजनाले निर्धारण गरेका लक्ष्य र उपलब्धिहरूलाई सूक्ष्म ढङ्गबाट अध्ययन गरी त्यसका सिकाइहरूलाई 15औं योजनामा समावेश गर्ने आयोगको तयारी छ।
14औं योजनाको समीक्षा अहिले हामी गरिरहेका छौँ, त्यसको रिभ्यू गरिरहेका छौँ। त्यसले टार्गेटहरू निर्धारण गरेका, त्यसले लक्ष्य निर्धारण गरेका कुराहरूको उपलब्धि, त्यसको हाम्रा सिकाइहरू कहाँनिर रहे, समस्याहरू कहाँनिर रहे कुन कुन कुरामा हामीले लक्ष्य गरेका थियौँ र कुन कुन कुरामा हामीले त्यो लक्ष्यलाई हासिल गर्न सकेनौँ। त्यति मात्रै होइन, 14औं योजनाले निर्धारण गरेको कुरा र मन्त्रालयहरूले कार्यान्वयन गरिरहेका योजनाहरूको बिचको तारतम्यता पनि छ कि छैन, त्यो बिचमा तारतम्यता पनि छ कि छैन भनेर हामी त्यो अवस्थामा पनि अहिले हामीले त्यसको समीक्षा, त्यसको रिभ्यू गरिरहेका छौँ। त्यसका निम्ति हामीले खास गरिकन यो त्रिभुवन विश्वविद्यालयको यो इकोनोमिक डिपार्टमेन्टलाई हामीले दिइरहेका छौँ र उसले हेरिरहेछ। धेरैचोटि हामीले प्रस्तुति सबै कुराहरू गरिरहेका छन्। यो बिचमा धेरै कुराको ठुलो परिवर्तनहरू भएको छ, राजनीतिक हिसाबले परिवर्तन भएको छ, सामाजिक हिसाबले आर्थिक हिसाबले पनि धेरै कुराहरू उतार चढाव आएका छन्। त्यसको समीक्षा हुँदैछ र त्यो सम्भवतः हामी अब तुरुन्तै समीक्षाको पाटो सिकाउने र त्यसका सिकाइहरू पनि हामी 15 योजनामा राख्ने तयारीमा छौँ र सम्भवतः हामी अब यो पुसको मध्य अन्तिमसम्ममै हामी त्यो सुध्याएर त्यसका सिकाइहरू हामी 15मा पनि राख्छौँ।
मुलुकमा स्थिर राजनैतिक वातावरणसँगै केन्द्र, प्रदेश र स्थानीय गरी तीन तहको सरकार गठनपछि 15औं योजना निर्माण हुँदैछ। सोही कारण पनि 15औं योजना मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि कोसे ढुङ्गा साबित हुने दावी गरिएको छ।
अहिले हामीले दिनुपर्ने विकास योजना भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्ने कामहरूको बाँडफाँड पनि एउटा महत्त्वपूर्ण छ, जो हाम्रो संविधानले पनि धेरै कुराहरू स्पष्ट पारेको छ। त्यसले गर्दा एउटा त्यो कुरा छ भने दोस्रो अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अब हामीले राजनीतिक कुराले एक ढङ्गको हामीले उपलब्धि हासिल गरेपछि सामाजिक आर्थिक रूपान्तरणका कुराहरू हामीले अगाडि बढाउनु पर्छ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको कुरा जुन गरेका छौँ त्यसका आधारभूत सूचकहरू हामीले तयार पार्नुपर्छ र त्यो ढङ्गले हामीले अब चाहिँ हाम्रो समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्नुपर्ने अवस्था जुन छ त्यसका निम्ति हिजोको जस्तो ढङ्गले छरिएको विकासको योजना होइन, एकीकृत ढङ्गको विकास जसले हाम्रो आर्थिक रूपान्तरण, हाम्रो राष्ट्रिय आर्थिक अर्थतन्त्रलाई बलियो पार्ने गरिकन हाम्रा विकास योजनाहरू हुनुपर्छ। जस्तो हामीले भनौँ नि, हिजोको अवस्था गर्नुहुन्छ भने लामो समयसम्म हाम्रो केन्द्रद्वारा निर्देशित विकासको पद्धति हो। अब हाम्रो त्यो पद्धति रहने छैन। हामीले भनेका छौँ सहभागितामा, साझेदारीमूलक ढङ्गले र आम मान्छेहरूले चाहिँ विकासको प्रक्रियालाई 15औं योजना 2-3 करोड लगभग नेपाली जनताको त्यो चाहिँ योजनाको डकुमेन्ट, योजनाको दस्तावेज हो भन्ने आधारमा चाहिँ सबैको बिचमा अपनत्व निर्माण हुने गरेर अपनत्व सिर्जना हुने गरिकन 15 योजना चाहिँ आउँछ। र हामीले हिजो दिने विकासको योजनाभन्दा अब हामीले अलिकति गेम चेन्जर जसले ठुलो परिवर्तन ल्याउन सक्छ, हाम्रो ठुलो परिवर्तन हाम्रो प्रदेशहरूको सन्दर्भमा, स्थानीय तहको सन्दर्भमा र सङ्घीय सन्दर्भमा हामीले भन्यौँ त्यो एउटा छ भने अर्को कुरा भनेको के हो भन्दाखेरि शासन प्रणालीको सुधारको प्रक्रिया जुन छ त्यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा रहन्छ।
हुन त विगतमा पनि विकासको महत्त्वाकांक्षासहित योजना नबनेका होइनन्, तर त्यसको कार्यान्वयन भने सन्तोषजनक हुन नसकेको दृष्टान्त यथावत छ। यो अवस्थामा आयोगले तीन तहको सरकार बीचको सहकार्यमा योजना निर्माण गरिएकाले कार्यान्वयनमा विगतको जस्तो दुर्दशा बेहोर्नु नपर्ने अपेक्षा गरेको छ।
कार्यान्वयनको पक्षलाई असाध्यै राम्रोसँग ध्यान दिएको छ र हिजोभन्दा हामी के कुरामा आशावादी छौँ भन्दाखेरि केही महत्त्वपूर्ण सङ्घीय मन्त्रालयहरूको यो सर्भिस डेलिभरी युनिटहरू निर्माण गर्नुपर्ने कुराहरू छ, त्यतातिर पनि ध्यान त अब सरकारले दिन्छ नै। तर हिजोको भन्दा आशावादी हुने ठाउँ कहाँ छ भन्दाखेरि अहिले चेक एन्ड ब्यालेन्सको कुराहरू र सँगसँगै जसरी अहिले यो इन्फर्मेसन टेक्नोलोजीको विकास भइरहेको अवस्था छ त्यसले चाहिँ हिजोको जस्तो लेन्दी प्रोसेस कार्यान्वयनमा अहिले भयो भने सबैजना सजायको भागीदारी हुन सक्ने सम्भावना बढेर गइराखेको छ। त्यसले गर्दाखेरि स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय सरकारको बिचको समन्वय र सहकार्यमा योजनाहरूको कार्यान्वयन र त्यसको तर्जुमा पनि त्यसै गरी भएको हुनाले हामीले भनेका छौँ एउटा योजनामा अत्यधिक धेरै समय लाउनु भनेको 10 वर्ष होला त अथवा 5 वर्ष होला। 5 वर्षभित्रमा हामीले के भनेका छौँ भन्दाखेरि सन् 2022 सम्ममा अहिले हामीले यो जसरी हामी अहिले लिस्ट डेभलप कन्ट्री अति कम विकसित मुलुकको रूपमा रहेका छौँ, 2022 सम्ममा त हामीले एलडिसी ग्रेजुएसन स्तरोन्नतिमा जाने भनेका छौँ, जहाँ हामीले $1100 प्रति व्यक्ति आयको आम्दानीको परिकल्पना गरेका छौँ, त्यो लक्ष्य राखेका छौँ। त्यसैले गर्दाखेरि अबको कार्यान्वयनमा प्रभावकारिता आउन सकेन र सबैलाई त्यो पक्षमा चाहिँ आकर्षित गर्न सकिएन र दायित्व निर्माण हुने गरी उहाँहरूलाई त्यो दायित्व बोध हुने गरी ल्याउन सकिएन भने त्यो सम्भव छैन। त्यसैले हामीसँग तिनै तहको र सरकारहरू चाहिँ क्रियाशील भएको सन्दर्भमा कार्यान्वयनमा हिजोको जस्तो कुनै एउटा निश्चित युनिट, इकाइ वा कार्यालयसँग मात्रै भर पर्नुपर्ने अवस्था नभएको हुँदा यसपालिको कार्यान्वयन, अबको कार्यान्वयनहरू प्रभावकारी हुन्छन् भन्ने नै लाग्छ मलाई।
यो बाहेक आयोगले समृद्ध नेपाल निर्माणको उद्देश्य अनुरूप दीर्घकालीन सोच निर्माणको पनि तयारी गरिरहेको छ।
हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
नागरिक लगानी कोषको पुँजी 3 अर्ब रुपैयाँ पुर्याउने भएको छ। कोष ऐनलाई संशोधन गर्दै चुक्ता पुँजी वृद्धि गर्न लागि हो। त्यस्तै मार्जिन ल्यान्डिङमा पर्याप्त खुकुलोपना, लगानीकर्ताले खोजे जस्तै नीतिगत सुधार र प्रविधिको विकासले पनि सेयर बजारमा उत्साह सृजना गर्न सकेको छैन। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल राष्ट्र ब्याङ्कले तोकिएको चुक्ता पुँजी नपुर्याएका तथा लगातार केही वर्षदेखि नोक्सानमा रहेका ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएर बाध्यकारी रूपमा मर्जर तथा खरिद गराउन सक्ने परिपत्र जारी गरेको छ। विगत 5 वर्षदेखि लगातार नोक्सानीमा रहेका, नेपाल राष्ट्र ब्याङ्कको नियम उल्लङ्घन गरी पटक पटक कारबाहीमा परेका र राष्ट्र ब्याङ्कले तोके अनुसार जोखिम वहन गर्ने कोष नपुर्याएका ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले मर्जर एक्विजिसनका लागि निर्देशन दिन सक्ने परिपत्रमा उल्लेख छ। त्यस्तै प्रादेशिक स्तरमा खुलेका वित्तीय संस्थालाई आपसमा गाभिएर राष्ट्रिय स्तरको वित्तीय संस्थामा स्तर उन्नति हुने बाटो खुल्ला गरिएको छ। प्रदेश स्तरमा सञ्चालन भएको 5 वर्ष पूरा गरेको र राष्ट्र ब्याङ्कको निर्देशन अनुसार कर्जा जोखिम बापतको नोक्सानी व्यवस्थापन गरेका वित्तीय संस्था मात्र राष्ट्रिय स्तरमा स्तर उन्नतिका लागि पुँजी वृद्धिमा जान सक्नेछन्। तर उक्त संस्थाका अध्यक्ष या सञ्चालक राष्ट्र ब्याङ्कको कारबाहीमा नपरेको या परेको भए कारबाही फुकुवा भएको 3 वर्ष पूरा भएको हुनुपर्नेछ।
सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकले मिस नेपाल 2018 श्रृङ्खला खतिवड़ालाई ब्रान्ड एम्बासडरमा नियुक्त गरेको छ। बैंकले गत साता एक कार्यक्रमका बीच खतिवड़ालाई ब्रान्ड एम्बासडरमा नियुक्त गर्ने बारे मिस नेपाल आयोजक संस्था the hidden treasure प्रालीसँग सम्झौता गरेको हो। सम्झौतामा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र the hidden treasure प्रालीका अध्यक्ष गोपाल सुन्दर लाल कक्षीपतिले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै ब्रान्ड एम्बासडर खतिवड़ालाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो। युवा पुस्तालाई ब्याङ्कमा थप आकर्षित गर्ने उद्देश्यसहित खतिवड़ालाई ब्रान्ड एम्बासडरमा नियुक्त गरिएको जनाइएको छ।
ब्याङ्कलाई अझ प्रभावकारी रूपले र विशेष गरेर अब हामी 55 वर्षको इतिहास भए तापनि एउटा यङ जेनेरेसनमा जानको निमित्त अथवा हामीले नयाँ पिँढीलाई ब्याङ्कभित्र भित्राउने क्रममा त्यही किसिमको चोइसको रूपमा हामीले चाहिँ श्रृङ्खलालाई हामीले चाहिँ यो ब्रान्ड एम्बेसडरको रूपमा राखेका छौँ। यो एउटा चाहिँ ब्याङ्क एउटा स्मार्ट ब्याङ्कको रूपमा र क्लिन ब्याङ्कको रूपमा अगाडि बढिरहेको छ भन्ने एउटा प्रतीकात्मक एउटा यो सन्देश पनि हो। ब्याङ्कलाई चाहिँ मोडर्नाइजेसन गर्ने क्रममा हामीले ब्याङ्कका विविध क्षेत्रमा हामी अगाडि गरिरहेको छौँ। यहाँलाई मैले एउटा कुरा के पनि सेयरिङ गर्न एकदमै उपयुक्त अवसर ठानेको छु भनेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्क जनशक्तिको हिसाबले सायद सम्भव त अब एउटा सर्वे गरेर त बाँकी छ, त्यसको अथेन्टिसिटी त आउन बाँकी होला, तर पनि म के एउटा दावा गरिरहेको छु भनेदेखि सायद अहिलेको ब्याङ्किङ इन्डस्ट्रीमा सबैभन्दा यङ्गेस्ट कर्मचारी एभरेजमा भएको हाम्रो हो जस्तो लाग्छ।
ब्याङ्कको मुलुकका 77 जिल्ला मध्ये 74 जिल्लामा 210वटा शाखा कार्यालय, 165वटा एटिएम, 17 स्थानमा एक्सटेन्सन काउन्टर सहित 93 स्थानमा शाखा रहित ब्याङ्किङ सेवा सञ्चालनमा छन्। त्यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा 1 खर्ब 64 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 23 अर्ब रुपियाँ कर्जा लगानी गरेको छ।
74 जिल्ला हामीले चाहिँ ब्याङ्किङ शाखाहरू रहेका छन् र हामी चाहिँ 210वटा हाम्रो शाखाहरू रहेका छन् र यो वर्ष हामी 238वटा हामी शाखाहरू पुर्याउनेछौँ। त्यस्तै गरेर अहिले हामीसँग डिपोजिट 182 अरबको डिपोजिट र 128 अरबको हामी कर्जा छौँ र नेपालको एउटा लार्जेस्ट ब्याङ्कको रूपमा कस्टमर बेसमा पनि हामीले हेऱ्यौँ भने हामी 30 लाख हाम्रो चाहिँ के छ भनेदेखि डिपोजिटका कस्टमरहरू, 4.5 लाख चाहिँ हाम्रो के छ भनेदेखि क्रेडिटका हाम्रो कस्टमरहरू छन्। यसले गर्दाखेरि एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारको पूर्ण स्वामित्वको ब्याङ्क भएर पनि एउटा अहिले हामी प्रतिस्पर्धात्मक रूपमा चाहिँ हामी अगाडि बढिरहेको स्थितिहरू छन्।
सो कार्यक्रममा the hidden ट्रेजरका अध्यक्ष गोपाल सुन्दर लाल कक्षीपतिले सरकारी ब्याङ्कसँगको यो सम्झौताले सरकारी संस्थाप्रति निजी क्षेत्रको गुनासो कम हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै ब्रान्ड एम्बासडर खतिवड़ाले वाणिज्य ब्याङ्कहरूमा मिस नेपालको भूमिकामा पहिलो पटक ब्रान्ड एम्बासडर नियुक्त भएकोमा खुसी व्यक्त गर्नुभयो। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड गत सातादेखि स्थापनाको 12औं वर्ष पूरा गरी 13औं वर्षमा प्रवेश गरेको छ। सबैका लागि ब्याङ्क भन्ने मूल नारासहित 2063 सालमा नेपालको 19औं वाणिज्य ब्याङ्कको रूपमा स्थापना भई ब्याङ्किङ सेवा सुरु गरेको थियो। हाल ब्याङ्कले 133वटा शाखा कार्यालय, 141 एटिएम काउन्टर, 7 एक्सटेन्सन काउन्टर, 115 शाखा रहित ब्याङ्किङ सेवा, देश बाहिर 3 प्रतिनिधि र सम्पर्क कार्यालय मार्फत 9,50,000 भन्दा बढी ग्राहकलाई सेवा दिइरहेको छ।
19औं ब्याङ्कको रूपमा स्थापना भए पनि बिग फाइभभित्र बस्न सकेको छ र त्यो हिसाबले ब्याङ्कले आफ्नो ग्राहक जति बनाउन सफल भएको छ, शाखा विस्तार जति सञ्जाल बनाउन सकेको छ, 300 भन्दा बढी त नेटवर्क नेपालभित्रै छ भने देश बाहिर पनि अस्ट्रेलिया, लन्डन र दिल्लीमा आफ्ना रिप्रेजेन्टेटिभ कार्यालयहरू खोलेर सेवा दिइराखेका छौँ। त्यसकारण यो यात्रा अत्यधिक उत्साहप्रद छ र 3 करोड नेपालीको साझा ब्याङ्क र सबैको ब्याङ्क भन्ने मूल नारासहित जसरी ब्याङ्क स्थापना भएको थियो, सबै सेक्टरको सहयोग, शुभेच्छा र साथले यो सम्भव भएको हो। त्यसैले गर्दा यो ब्याङ्कको चाहिँ अहिलेसम्मको उपलब्धिलाई मैले चाहिँ सन्तुष्टिको रूपमा लिन्छु, तर यो पर्याप्त छैन। अगाडिको दिन अझै च्यालेन्जहरू छन्, अझै फड्को मार्नुपर्ने विषयवस्तुहरू छन्। टेक्नोलोजी र डिजिटाइजेसनको जमाना आएको छ, एआई र बिआईको समय आएको छ। त्यसले गर्दाखेरि ब्याङ्क अझै एडभान्स हुनुपर्छ, जुन कुरामा हामी होमवर्क गर्दैछौँ।
अन्तर्राष्ट्रिय आधुनिक ब्याङ्किङ प्रविधि नेपालमा भित्र्याई ग्राहकलाई सहज वित्तीय सेवा प्रदानमा अग्रसर यस ब्याङ्कले नेपालका ठूलादेखि साना सबै परियोजना र उद्योगहरूमा लगानी गरिरहेको छ। आगामी दिनमा अझ नयाँ नयाँ प्रविधिहरूका साथ ग्राहकलाई सहज सेवा प्रदान गर्दै नेपालकै अग्रणी ब्याङ्क बन्ने योजना बनाइएको छ।
उत्पादनशील क्षेत्रमा ब्याङ्कहरू लागेका छन्, अझै लाग्नुपर्छ। राज्यको पनि फोकस त्यसमा हुनुपर्छ। निर्यात र उत्पादनमुखी व्यवसायहरूलाई चाहिँ उत्साह गर्नलाई चाहिँ सब्सिडाइज किसिमको सुविधाहरू उपलब्ध हुन सक्यो पर्याप्त मात्रामा भने डोमेस्टिक प्रोडक्सनहरू बढ्छ, जसले निर्यात बढ्छ र त्यसले जिडिपीमा कन्ट्रिब्युसन गर्छ। यो सबै चिजले एउटा पुँजीको निर्माण गर्छ।
डिपोजिटको उ गर्छ। यसरी इकोनोमी अलिक प्रस्परस र भर्सिटाइल हुँदै जाँदाखेरि बजेटको आकार बढ्छ, त्यसले गर्दाखेरि पुँजी परिचालन बढेपछि डिपोजिट आउँछ। अहिले के छ भने रिमिटेन्सले अलिअलि धानेको अवस्था हो, त्यो पनि घटेर एउटा अप्ठ्यारै अवस्थामा पुगिसकेको थियो भने अहिले त 30% भन्दा माथिकै हाराहारीमा डोमेस्टिक के अरे इन्टरनेसनल इनबाउन्ड रिमिटेन्सहरू आएको अवस्था छ, जुन राम्रो हो। तर पनि चिरकालसम्म हेर्दाखेरि नेपालीहरू बाहिर गएर रिमिटेन्स पठाएर अर्थतन्त्र बलियो हुने भन्ने कुरा चाहिँ त्यो गलत कन्सेप्ट हुन्छ। नेपालीलाई यहीँ नै राखेर यहीँ नै हाम्रा इन्फ्रास्ट्रक्चरका पूर्वाधारहरू बनाउन हाम्रो इनर्जी प्रयोग गरेर गऱ्यौँ भने हामीलाई इनबाउन्ड रिमिटेन्स पनि आवश्यक हुँदैन।
दर्शकवृन्द, हामीसँग हस्तकला सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas bank. Access to all.
होइन, सधैँ यसरी नै बस्ने विचार छ कि के हो? के गर्ने भनेको होइन?
गर्न त गर्ने हो नि मैच्याङ, तर गर्न पनि पैसो चाहिएन, पैसो।
पक्कै के गर्ने हो त?
हो, पक्कै हो। हामी पनि आइडिया नभए मान्छे त कहाँ हो र?
त्यसो भए हामी तिम्रो त्यो आइडिया लिएर कामना सेवा विकास ब्याङ्कमा जाउँ न त। उहाँहरूलाई तिम्रो आइडिया मन परे लगानी गरिदिनुहुन्छ।
आफ्नो उचित योजना लिएर आउनुहोस्, हामी त्यो योजना पुरा गर्न सक्दो साथ दिनेछौँ।
अर्डर त दिन दिनै बढ्दैछ नि, मेरो त लाइफ नै बदल्दियो।
कामना सेवा विकास ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United insurance.
सरकारले हस्तकला सहित 2 दर्जन बढी नेपाली उत्पादनको निर्यातमा 5% सम्म निर्यात अनुदान दिने घोषणा गरेको छ। यो व्यवस्थाले चालु आर्थिक वर्षमा हस्तकला निर्यात बढ्ने अपेक्षा गरिएको छ। एक सामग्री।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत औद्योगिक उत्पादनको निर्यातमा 5% सम्म निर्यात अनुदान दिने घोषणा गरेको थियो।
केही साता अघि मन्त्रिपरिषदबाट यो विषय स्वीकृत भएसँगै 5% सम्म अनुदान वितरणको बाटो खुलेको छ। सरकारले नेपाली हस्तकला सामग्री, केही कृषि उपजसहित 26 वस्तुमा निर्यात अनुदान 3 देखि 5% सम्म दिनेछ। 5% अनुदान पाउनेमा हस्तकला, चिया, छाला तथा छालाजन्य उत्पादन, पत्थर र पत्थर जडित गरगहना छन्। सरकारले दिने भनेको यो अनुदान रकम छिमेकी मुलुकको तुलनामा कम नै हो, तर पनि हस्तकला व्यवसायीहरूले यसको स्वागत गरेका छन्।
हुन त यो पर्याप्त त पक्कै पनि छैन। हाम्रो छिमेकी मुलुकहरूमा 15देखि 25% सम्म पनि इन्सेन्टिभ निर्यात गरे बापत इन्सेन्टिभको व्यवस्था गरिएको छ। त्यो हिसाबमा हामी कहाँ 2देखि 5%, म्याक्सिमम् 5% सम्म मात्र निर्यातको इन्सेन्टिभ दिइएको छ। पर्याप्त पक्कै पनि छैन। तर त्यति हुँदाहुँदै पनि नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तै यसले चाहिँ निर्यात वृद्धि गर्नको लागि महत्त्वपूर्ण योगदान नै दिनेछ र हामी निर्यातसँग आबद्ध भएका सङ्घ संस्थाहरू पनि निकै नै यसबाट उत्साहित भएका छौँ र हामीले अब यसलाई चाहिँ कसरी निर्यातको जुन इन्सेन्टिभ को व्यवस्था गर्ने, बाँडफाँड कसरी गर्ने भन्ने विषयमा हामीले चाहिँ वर्कआउट पनि गरिरहेका छौँ।
सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नै तुलनात्मक लाभका वस्तुहरूको निर्यात बढ्न गएको छ, तर हस्तकला सामग्रीको निर्यात भने गत वर्षको तुलनामा कमी आएको नेपाल हस्तकला महासंघले जनाएको छ।
हस्तकलाको निर्यात चाहिँ गत वर्षभन्दा यस वर्ष चाहिँ झन्डै 2% को हाराहारीमा चाहिँ कमी आएको देखिन्छ होइन। अब यो चाहिँ यसको चाहिँ विभिन्न कारणहरू छन्। अब नम्बर 1 त यो मजदुरहरूको न्यूनतम वेतन जुन बढिएको छ त्यसले पनि केही प्रभाव पारेको छ। र अर्को कुरा अब यो जुन देश प्रादेशिक रूपमा गइसकेपछि यो कच्चा पदार्थहरू पनि सहज रूपमा हासिल गर्न चाहिँ गाह्रो भएको अवस्थाहरू छ। यसले पनि इन्डस्ट्री चलाउनलाई गाह्रो भयो। र अर्को कुरा यो उच्च जनशक्तिहरू यो विदेश पलायन हुने चाहिँ समस्याहरू जुन आइरहेको छ त्यसले पनि हस्तकला उत्पादनमा समस्या आएको हुनाले निर्यातमा यो इफेक्ट चाहिँ देखिएको छ र यसलाई चाहिँ यथाशीघ्र हामीले चाहिँ मेन्टेन गर्नेतर्फ चाहिँ हामी लागिरहेका छौँ।
नेपालमा हस्तकला सामग्रीको प्रचुर सम्भावना छ। त्यति हुँदाहुँदै पनि मजदुर एवं कच्चा पदार्थको अभाव नेपाली हस्तकला क्षेत्रका प्रमुख समस्या हुन्। यसका साथै छिमेकी मुलुक भारत र चीनको तुलनामा प्रविधिमा पनि निकै पछि छ, जसले गर्दा ती मुलुकका उत्पादनसँग प्रतिस्पर्धा गर्न चुनौती छ।
छिमेकी मुलुक अब विशाल मुलुक होइन, चाइना र इन्डियासँग कम्पिटिसन गर्नुपर्छ। अब उहाँहरू चाहिँ टेक्नोलोजीमा धेरै नै अगाडि पुगिसकेको छ र हामी टेक्नोलोजीमा धेरै नै पछाडि छौँ। अनि अर्को कुरा हाम्रो पोलिसीहरू पनि स्पष्ट रूपमा आउन सकिरहेको छैन। हाम्रो एक्सपोर्ट पोलिसी हाम्रो नेपाल सरकारले बनाएको छैन, ह्यान्डिक्राफ्ट डेभलपमेन्ट पोलिसी नेपाल सरकारले गरेको छैन। यी कारणले गर्दाखेरि यो क्षेत्रलाई कसरी निर्यात वृद्धि गर्ने भन्ने विषयमा हामीले छलफल नै न्यून भइरहेको अवस्थाहरू छ। अब नेपाल सरकारले यो जुन निर्यात वृद्धि गर्नको लागि जुन किसिमको प्रोत्साहन दिनुपर्ने हो त्यो प्रोत्साहन दिन नसकेको कारणहरूले गर्दाखेरि पनि हामीले आवश्यक रूपमा यसलाई चाहिँ वृद्धि गर्न नसकेको छ।
हाल अमेरिका, जर्मन, चीन, भारत र क्यानाडा लगायतका 82वटा मुलुक नेपाली हस्तकला निर्यात हुने मुख्य देशहरू हुन्। हस्तकला निर्यात प्रत्येक वर्ष 10 देखि 15% हाराहारीमा वृद्धि भइरहेको छ। आगामी दिनमा निर्यातको नयाँ गन्तव्य पहिचान गर्न आवश्यक रहेको व्यवसायीहरूको ठहर छ।
हस्तकला प्रवर्धनका लागि डोमेस्टिक एक्जिबिसनहरू त हामीले थुप्रै नै गऱ्यौँ होइन, र साथसाथै ट्रेनिङहरू, सेमिनारहरू पनि गऱ्यौँ र इन्टरनेसनल एक्जिबिसनहरू जुन ट्रेड फेयरहरू त्यसमा चाहिँ पार्टिसिपेट गराउने र आफैले पनि सिङ्गल कन्ट्री सोहरूको आयोजना गर्ने कामहरू चाहिँ हाम्रो हस्तकला महासङ्घले गरेको छ। र अब आगामी दिनहरूमा पनि यो कार्यलाई हामी निरन्तरता दिन्छौँ र पुरानो मुलुकहरूमा जुन हस्तकलाको मार्केट छ त्यसलाई त कायम नै गर्छौँ र साथसाथै नयाँ नयाँ मुलुकहरू जस्तै भियतनाम हुनसक्छ, लाओस हुनसक्छ, बर्मा हुनसक्छ होइन, युरोपका पनि विभिन्न मुलुकहरू हुनसक्छ। ती मुलुकहरूमा पनि मार्केट एक्सप्लोर गर्ने कामहरू चाहिँ हस्तकला महासङ्घले गरिरहेको छ र यसलाई निरन्तर दिएपछि सायद मेरो विचारमा यो जुन हस्तकलाको निर्यात चाहिँ वृद्धि हुने सम्भावना चाहिँ प्रचुर मात्रामा छन्।
व्यवसायीहरूका अनुसार नेपालबाट वार्षिक 10 अर्ब रुपियाँ भन्दा बढीको हस्तकला सामग्री निर्यात हुने गरेको छ। यसका साथै स्वदेशमा पनि हस्तकला सामग्रीको प्रयोग बढ्दो छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगअन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas bank.